Hello, good morning and namaste to you all. This is me Purnima Rai and I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। मैले चाहिँ धेरै भइसक्यो, धेरै भन्दा पनि धेरै भइसक्यो है भ्लगहरू नलाएको, because हाम्रो चाहिँ घरमा मरौ परेको थियो। अनि I'll tell you everything है, अनि अन्तिमसम्म हेरिदिनु होला। सो त्यति भन्दै अब भिडियोतिर लागौँ। सो प्लिज, कुखुराहरूले एकदम डिस्टर्ब गरिरहेछ। सो अहिलेसम्म मलाई माया साथ सपोर्ट दिनुभएको थियो, त्यसरी नै दिएर मलाई मेरो फुल भिडियो हेरिदिनु होला भन्दै let's get started. यिनीहरू चाहिँ यति बाँच्छ, यति बाँच्छ, यिनीहरूलाई चारो तिन ठाउँ दिँदाखेरि पनि यिनीहरू यस्तो बाँच्छ क्या, यहाँ यहाँ त्यहाँ दिँदाखेरि पनि यिनीहरू बाँच्छ क्या। यिनीहरूलाई सिङ्गल सिङ्गल चाहिएको अरे। 6 भइरहेछ, म चाहिँ 5 बजे 5:30तिर उठेर अनि 20 मिनट जस्तो योगा गरेँ, त्यसपछि बडाल कुराल गरेँ। अनि अब चिया पाक्दैछ, तातो पानी खाँदैछु। पबी उठेर मुखसुख धुँदै हुनुहुन्छ, धुँदैछ होला। अनि अब ऊ पनि एकछिन प्रे गरेर बसेको थियो, त्यही भएर मैले चाहिँ डिस्टर्ब गर्न उसलाई। एन्ड अब आजको दिन चाहिँ कस्तो भने थुप्रै दिन भयो नि त नबनाएको। सो आज चाहिँ म डे भ्लग हुनेछ। सो मैले चाहिँ प्रोपर भ्लग बनाएको छुइनँ क्या, मैले चाहिँ मेरो मेकअपहरू स्टार्ट गरिरहेको छु नि त अहिले। अनि मैले अस्ति नैको सर्ट भिडियोमा नि भनेको थिएँ, तर मैले युट्युबमा चाहिँ लगाएको छुइनँ, त्यो फेसबुकमा चाहिँ लगाएको छु। यदि तपाईँहरूले फेसबुक मेरो हेर्नुभएको छैन भने मेरो चाहिँ पूर्णिमा राई छ है फेसबुकमा नि, you can go and check over there also. So आज चाहिँ म सबै तपाईँहरूलाई डिटेलमा भन्छु मेरो घरमा कता के के भएको थियो अनि अहिलेसम्म मैले भ्लग चाहिँ किन लगाइनँ भनेर। सो म चाहिँ अब तपाईँहरूलाई एउटा के अरे इन्फर्मेसन दिन्छु है। अब के अरे हाम्रो घरमा चाहिँ मरौ के भएर परेको, कस्तो मतलब मरौ परेको थियो होइन, अनि त्यसको बारेमा चाहिँ म भन्छु है। मेरो चाहिँ घाँटी हल्का चिसोले सुकिरहेछ। अनि हाम्रो चाहिँ छेमा खस्नु भएको थियो अस्ति, एक हप्ताभन्दा ज्यादा भयो होला सायद, एक हप्ताभन्दा ज्यादा भयो। अनि उहाँ खसेर चाहिँ एकदमै के अरे के गर्नु के गर्नु, कता के गरौँ कता के गरौँ खालके भइरहेको थियो क्या। म एकदम बिजी भइरहेको थिएँ, म मात्र नभएर मेरो दिदी दाजु भेना सब हामी सब बिजी भएको थियौँ है। अनि त्यही भएर चाहिँ भिडियोहरू मैले खासै लगाएको थिइनँ पनि। अनि अब त्यस्तो मरौ पर्दाखेरि कसरी भिडियो पनि लगाउनु होइन। अनि त्यो कामहरू सिद्धिसकेर पनि अझै स्टिल मेरो चाहिँ इनर्जी आइरहेको थिएन क्या लगाऊँ भन्ने। अनि त्यो भित्रबाट ह्याप्पी फिल नै भएको थिइनँ नि त म। अनि त्यही भएर चाहिँ यति दिन चाहिँ म ग्याप भएँ। सो सरी फर that है, ढिलो भयो मेरो भिडियो आउनु चाहिँ। जसको जे लेखेको छ होइन भाग्यमा त्यति भोग्नुपर्छ अरे नि त। त्यही भएर अब सायद उहाँको भाग्यमा त्यति नै थियो होला। अनि उहाँको जस आत्माले शान्ति पाओस् होइन। अनि अस्ति भर्खर जापानिज रेस्टुरेन्ट पनि गएको थिएँ क्या, साथीहरूले जम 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 भन्दै थियो। अनि ठ्याक्क हाम्रो चाहिँ घरमा त्यस्तो के के केहरू भएर चाहिँ जानु पाइएको थिएन। अनि त्यसपछि त्यतिखेर चाहिँ गएको थिएँ। अनि त्यो रेस्टुरेन्टमा चाहिँ जस खानेकुरा चाहिँ दामी लाग्यो क्या मलाई। राइस र ह्याम थियो क्या, ह्यामलाई चाहिँ फ्राई गरेर अनि सोया ससहरूमा के केहरूमा ओइस्टर ससहरूमा के केमा दुईवटा बल लिएको थियौँ हामीले चाहिँ, राइस र त्यो ह्याम भएको। अनि हामीले राम्योन चाहिँ त्यो जापानिज रामेन खै के हो नाम, कति लामो क्या यस्तो अप्ठ्यारो, त्यो रामेन चाहिँ हामीले 4 बोल दिएको थियौँ, जम्मा जम्मी हामी 4जना थियौँ। अनि एउटा नै लिएको थियौँ। अनि त्यो चाहिँ हामीले सबै खाइसक्यौँ होइन। त्यो खाइसकेर पनि त्यो एउटा बोलको खाइसकेर पनि अनि त्यो भात पनि खाएको क्या, कस्तो फुल भइरहेको थियो बाफ्रे, ओटुस पुटुस है। अनि या अब मेकअपको चाहिँ भन्छु ल म, मेकअपको त मैले उयोमा लगाएको छुइनँ, तर मैले मेकअप चाहिँ युट्युबमा लगाएको छुइनँ मैले मेकअपको, तर मैले फेसबुकमा चाहिँ लगाएको छु। अनि मैले चाहिँ भिडियो फेसबुकमा चाहिँ भिडियोमा चाहिँ भनेको छु कि मैले चाहिँ मेरो मेकअप जर्नी फेरि स्टार्ट गरेको छु, फेरि रिस्टार्ट जोइन गरिरहेको छु भनेर। अनि त्यो चाहिँ कतिपयलाई थाहा छ, कतिपयलाई थाहा छैन। तपाईँहरू इफ मसँग कनेक्ट हुनुहुन्छ फेसबुकमा भने चाहिँ तपाईँलाई थाहा होला। अनि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ मैले चाहिँ अब भर्खर भर्खर भन्दा पनि छेमा बित्नुभन्दा अघिल्लो दिन, अघिल्लो दिन चाहिँ ठ्याक्क जोइन गरेर आएको थिएँ क्या। अनि ठ्याक्क भोलिपल्ट नै उहाँको चाहिँ निधन भयो। अनि त्यसपछि म जानु पाइनँ। मैले 3-4 दिन जस्तो चाहिँ पुरै ग्याप गरेँ क्या, ग्याप गरेँ। सो 4 दिन जस्तो चाहिँ ग्याप गरेँ मैले। अनि त्यसपछि चाहिँ म जानु थालेको। अनि अहिले चाहिँ 3 दिन 4 दिन जस्तो हुँदैछ म गएको। सो मैले चाहिँ भिडियो पनि लगाएको छुइनँ है, त्यहाँ गएको भ्लगिङहरू गरेको छुइनँ। आज चाहिँ अफिसियली म चाहिँ बनाउँछु भ्लग, यहाँ घरदेखि नै स्टार्ट गरेको छु। एन्ड म चाहिँ देखाउँछु तपाईँहरूलाई। उहाँ चाहिँ एकदमै फेमस हुनुहुन्छ होइन, टिकटकमा पनि फेमस हुनुहुन्छ। उहाँको चाहिँ मैले टिकटकमा हेरेको चाहिँ कहाँबाट भन्दाखेरि कर्ली हेड गर्ल कि खै के भन्ने आइडीबाट हेरेको क्या। अनि मलाई चाहिँ उहाँको त्यो हुन्छ नि मेकअपहरू अनि उहाँको कन्टेन्टहरू भिडियोहरू चाहिँ साह्रै मन पऱ्यो नि त। अनि त्यही भएर चाहिँ मैले उहाँको फलो गरेँ क्या, मतलब इटरीमा खोल्नुभएको थियो भनेर चाहिँ मैले थाहा पाएको थिएँ, त्यही टिकटकबाटै थाहा पाएको थिएँ। अनि त्यसपछि सङ्गीत चोक भनेर पनि थाहा पाएको थिएँ, तर एक्ज्याक्ट कुन ठाउँमा हो कुन बिल्डिङमा हो भनेर चाहिँ थाहा थिएन। अनि मैले पुरा मजाले सर्च गरेँ कुन बिल्डिङमा हो भनेर, अनि त्यसपछि चाहिँ थाहा भयो कि यस्तो यस्तो बिल्डिङमा हो भनेर। अनि त्यहाँ गएर कन्फर्म गरेर फर्म भरेर अनि त्यसपछि आएको छु। अब त्यसरी गर्दैछु होइन। त्यही भएर आज चाहिँ म तपाईँहरूलाई प्रपर देखाउँछु। त्यो भ्लगहरू चाहिँ गरिराख्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि, गरिराख्यो भने चाहिँ बानी एउटा होइन, मतलब कन्फिडेन्स लेभल त्यति नै बढ्दो रहेछ। गर्नु छोड्यो भने चाहिँ कस्तो क्या साई हुने क्या मान्छेको अगाडि पनि। अनि यस्तो बाटोतिर भ्लग गर्दाखेरि पनि ला मलाई हेरिरहेको छ कि ला के पो भनिरहेछ कि खालको टाइपको क्या। बट आज चाहिँ मलाई त्यस्तै खालको भइ त आएको छ है, कसरी भ्लग गर्नु मतलब लाज लाज लागिरहेछ। तर पनि के होइन, अब आफ्नो आफ्नो इच्छाको कुरा हो, डजन्ट म्याटर कसले के भन्छ कसले के भन्छ। म चाहिँ ठ्याक्क बोल्दै भिडियो बनाउँदै थिएँ नि, मेरो दादा ठ्याक्क आउनुभयो कि म चाहिँ एकदमै बोल्नै सकिनँ क्या, त्यही भएर म चाहिँ भिडियो काटिदिइहालेँ त्यतिखेर। सो ब्याक टु फेरि त्यही कुरा होइन। म चाहिँ अब कति अब लाजहरू के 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 हुन्छ नि त, त्यो अब पचाएर हिँड्नुपर्छ क्या, पचाएर हिँड्नुपर्छ। किनभने त्यो लाज भनेको आफ्नो कमजोरी हो होइन, त्यसले नै हो क्या अब अगाडि बढ्नु नदिने। ला कसले के भन्यो, ला कसले यसले के भन्दैछ होला, ला यसले के भन्दैछ होला भनेर सोचेर बस्यो भने त ठ्याप्प त्यो इभा गुरुङले ए इभा श्रेष्ठ कि के पो उसको नाम, बहिनी नै होला मेरो त। अनि ठ्याप्प हुन्छ है जिन्दगी, ठ्याप्पै हुन्छ। त्यही भएर चाहिँ लाजलाई चाहिँ हुटुक्क निलेर अगाडि बढ्नुपर्छ। ल अब चाहिँ मैले पबीलाई बोलाएँ होइन, उसको चाहिँ अलिक के अरे प्रेयरमा नै टाइम लाग्छ, अनि त्यसपछि मुखहरू धुँदा के गर्दा के गर्दा टाइम लाग्छ र उसलाई चाहिँ मैले बोलाइरहेको छु। इभन दो मैले चाहिँ मेरो फेसमा अहिलेसम्ममा मोइस्चराइजर मात्रै लगाएको छु। सो अब एकछिनमा यो चिया सिया खाएर अनि त्यसपछि चाहिँ सनस्क्रिनहरू लगाउँछु। सनस्क्रिन पनि किन्नुपर्ने छ। My goodness, what the hell is this. आज चाहिँ म तररा उयोमै किन्छु होला, त्यहाँ म्यामकोमा किन्नु पऱ्यो भनेको उहाँले ल्याउनै भएको छैन क्या। सो I need sunscreen, त्यो पनि टिन्टेडवाला, किनभने टिन्टेड लगाएपछि चाहिँ you don't have to like लगाउनु पर्छ क्या, फाउन्डेसन लगाउनु पर्छ, you don't have to like put foundation. So फाउन्डेसनको काम पनि गर्छ सनस्क्रिनले नै। अनि अब चाहिँ चिया खानु लागौँ। अबिडन चाहिँ आइपुग्नु भयो, अघि आउनुभएको, पानी खाँदै हुनुहुन्छ, यताउता गर्नुभएछ होइन। कति गिलास पानी खानुभयो तपाईँले?
2 गिलास, 3 गिलास,
2 गिलास, 3 गिलास, अझै बढाउ।
मैले 3 गिलास त खाएको। सुरुमा तिमीले राखिदिएको, अनि अहिले 3।
के भयो अनुहार त मुर्जाको मुर्जाको जस्तो गर्छ त, आइब्रो नभएर हौ।
चिया खानु लागेको अरे आज।
चिया चाहिँ तताउँदैछु मै अब, यो भनेको एक घन्टा जस्तो भयो होला यत्तिकै बसेको बिचरा। उफ
मम्मी त गऱ्यो फेरि।
मम्मी त मम्मी त मम्मी त मम्मी त मम्मी त पापा त पापा त।
यो प्याउले हेर्नु है, 30 1 28 29 30 वर्षको मान्छे यहाँ प्याउले भएर मम्मी त कि mummy त Mummy त मम्मी त भनेर प्याउले बोलेर म त
Age is just a number, age is just a number. Mummy त पापा त पापा त मम्मी त। म त प्याउले हुने हो, म त प्याउले हुने हो।
टक्सिन खान्छ। अरू
ए भोक लाग्यो।
अघि छाती पोल भन्दा त अहिले भोक लाग्यो।
ए एप्पल काटेर खानु पर्ला अब।
बिहान बिहानै खाली पेटमा खानु हुँदैन।
एप्पलहरू खानु हुँदैन, खाली पेटमा एप्पलै खाने हो पहिला सुरुमा त। One apple a day.
I don't know. तिम्रो बोलीलाई त।
चाहिँ क्या यो क्यारेट यत्तिकै खाली थियो नि त, अस्ति टमाटरहरू के के लिएर आएको होला कामको लागि। अनि यसमा चाहिँ मैले अब के गरौँ त भन्दाखेरि साग र केही रोप्नु पऱ्यो, सब्जीहरू यसरी रोपेको पनि देखेको छु क्या मैले युट्युबतिर। अनि यसमा त यस्तो छेदै छेदहरू हुन्छ नि त, यस्तोहरू मजाले देखाउँछु ल। यसो दुलो दुलो हुन्छ। अनि यसलाई चाहिँ यस्तो कार्डबोर्डहरू राख्दो रहेछ क्या भित्रपट्टि, अनि माटो लगाएर चाहिँ रोप्दा रहेछन्। यो चाहिँ अब माटो उयो खालको नै हो नि त, प्लास्टिक, प्रोपर प्लास्टिक चाहिँ हुँदैन नि त यसमा, त्यही भएर यो चाहिँ सबै उयो हुँदो रहेछ क्या, पछि सोइल हुँदो रहेछ होला है, त्यस्तै लाग्यो मलाई। त्यही भएर म चाहिँ त्यस्तै गर्नु आँटेको। प्यारो प्यारो गमलाहरूको हालत चाहिँ यस्तो छ है, यसरी राखिएको छ यहाँ पछाडिपट्टि। अनि गाइज मैले चाहिँ आरतीकोबाट खोर्सानीको बिउ लिएको थिएँ पोखराबाट, यस्तो दामी फलिरहेछ नि बाफ्रे, हेर्नु न कस्तो दामी क्या, झपझप्ती आइरहेको छ। अब यसलाई चाहिँ सार्नुपर्ने हुन्छ अलिक दिनमा। I am happy, त्यही नै भन्न चाहन्छु म। मैले चाहिँ यो पहिलोचोटि खोर्सानीको बिउ यसरी रोपेको, राम्रो टर्नआउट भइरहेको छ, सो I am happy है। गरे के नहोला र। हाम्रो चाहिँ यहाँ सानो सानो यो खोर्सानीहरू पनि हुँदैछ। यी बिचराहरू कुपोषण लागेको जस्तो भइरहेछ यिनीहरू अकबरहरू पनि। यो चाहिँ अलिक ठुलो होला, मलाई बाबाले छुनै दिनु हुँदैन क्या, मैले छुँदाखेरि सबै उयो हुन्छ अरे। अनि यो यसरी पाकेको छ। अनि यहाँ पनि लटरम्मै फलिरहेको छ गाइजहरू, तराईतिर पनि पो हुन्छ है अकबरे गाइजहरू। यतातिर है हाम्रो बाबाले चाहिँ यो दुईवटा गमलामा मात्र पानी लगाउँछ क्या, किनभने उसको बोट छ, त्यही भएर यो दुईवटा मात्र लगाउँछ, अरूमा छुँदैन उसले पानी। सेल्फिसनेसको पनि कति है, अरू उसको के अरे खोर्सानीको बोटमा मात्र लगाउनु अरे क्या त्यो पनि। हाय तो बातो। उहाँको भिडियो पनि हेरिहाल्नु भयो होला हिजो मेकअप गरेको फक्सी आई भनेर। फक्सी आई चाहिँ कस्तो लाग्यो तपाईँलाई मेकअपको? अनि यदि तपाईँलाई मेकअपको ट्युटोरियल चाहियो भने नि पबी डनसँग चाहिँ रिकमेन्ड गर्नु होला। जास्मिन राई छ उसको चाहिँ भ्लग च्यानल चाहिँ। अनि म चाहिँ अब भर्खर सिक्दैछु नि त, अलिक टाइम लाग्छ मेरो चाहिँ आउनु मेकअप ट्युटोरियलहरू। अहिले चाहिँ म त्यस्तो पर्फेक्ट भइसकेको छुइनँ। नेलको चाहिँ सिक्दा के अरे नेलको चाहिँ यदि तपाईँहरूलाई चाहिन्छ भने सक्छु है, त्यसको चाहिँ अलिकति उयो छ मलाई।
यस यस,
मेरो स्टुडेन्टको काम हिजोको।
यो चाहिँ उहाँको काम हो म्यामको, अनि यो चाहिँ स्टुडेन्टको काम हो।
ल हाम्रो चाहिँ अब यो बारी है, बारीमा चाहिँ यत्तिको सागहरू फलेको छ। अब त्यसलाई चाहिँ जोगाउँदा धेरै मेहनत लाग्यो। अनि यो चाहिँ हाम्रो घरको वरिपरि भएको तुलसीको बोट चाहिँ छ्यापछ्याप्ती हुन्छ है। हाम्रो मम्मी, मेरो मम्मीले चाहिँ पहिला नै उताबाट आएर चाहिँ हङकङबाट आएर चाहिँ यहाँ यसरी छरिदिनु भएको थियो अरे। यो वर्ष चाहिँ फल्छ, यो यसरी फुल्छ अनि ठुल्ठुलो हुन्छ। रुगा मार्गीहरू लाग्दाखेरि चाहिँ खान्छु म बनाएर, अनि नभए त्यतिकै यो चाहिँ राम्रो अरे नि त अक्सिजनको लागि। अनि अब चाहिँ म यहाँ साग टिप्न आँटेको यो भाँडामा लट्टे साग चाहिँ यहाँ मजाले फलेको छ नि त। अनि लट्टे साग चाहिँ टिप्ने। यो चाहिँ हाम्रो डोका पसुम, यो चाहिँ के अरे मुलाको उयो साग, मुला रोपेको तर यो हुँदैन होला। यहाँ चाहिँ चाइनिज सागहरू रोपेको, यहाँ चाहिँ रायो साग अनि यो लट्टेहरू मजाले फलेको छ। यो चाहिँ मैले सानो मायाकोबाट मल लिएर आएको। अनि यहाँ चाहिँ यो चाहिँ ल्याटसहरू मजाले फलेको छ, फैलिएको छ भनौँ न। यो कतिको राम्रो हुन्छ। अनि यिनीहरू चाहिँ सबै चाइनिज सागहरू सारेको सानो माया दिदीले यिनीहरू त्यहाँ चाहिँ हामी सँगै रोपेको थियौँ। अब यहाँ चाहिँ टिपौँ है त, कति राम्रो राम्रो साग यसरी चुटायो भने चाहिँ फेरि फल्छ नि त यो मजाले, अनि झाँगिन्छ पनि मजाले। यताको पनि टिपौँ। मैले चाहिँ नेल बनाउँदै थिएँ हिजो, ला उक्ल्यो नै पो त। ल मैले चाहिँ यति टिपेँ है। अनि यहाँ चाहिँ अझै नै छ, you can C है, लट्टेहरू चाहिँ मजाले फलेको छ। अब अरू साग त त्यस्तै हो। यसको चाहिँ मेन मलाई हेर्नु मन लागिरहेछ क्या यो कस्तो हुन्छ भनेर। यो चाहिँ फर्स्ट टाइम म गर्दैछु, अब हेरौँ। यो टक्कसँगले साग मजाले बनाएर खाने हो, भात दाल साग। अहिले भर्खर भर्खरै अब यताउता गरेर चाहिँ दाल पनि पाकिसकेको छ, भात पनि पाकिसक्यो त्यहाँ राइस कुकरमा। अनि अब यो चाहिँ दादाले भर्खर पोर्क ल्याइदिनु भएको, ए योसँग चाहिँ साग मिसाउनु आँटेको है। यहाँ पबीले चाहिँ मसला उयो गर्दैछ भने म चाहिँ अब तरकारी पकाउनु थाल्छु। कम्ती चाहिँ यसरी नै बसाएँ मैले चाहिँ। अब यहाँ बसाएपछि चाहिँ यसको अलरेडी बोसो निक्लिन्छ नि त, अनि यहाँ बोसै हालिदिन्छु, तेल चाहिँ हाल्दिनँ म। यो चाहिँ मेरो दिदीले जोडिदिनु भएको, यिनीहरू चाहिँ त्यति राम्रोसँग गर्नु आउँदैन अझै पनि, तर पनि राम्रो हुन्छ बिस्तारै। यो बोसो चाहिँ अब यसरी लगाउने, बस पिघलेर बोसो निस्किन्छ, तेल, बोसो र तेल, तेल र बोसो। ओ my God, रायो सागै भएको छैन क्या, रायो साग भए चाहिँ असम हुन्छ कि गाइस। यसको तेल पनि निस्किन थालिसकेको छ। यो सबै मासु लगाएर चाहिँ नुन अनि बेसार पनि लगाइदिइरहेको छु। अब यसलाई चाहिँ हल्का मजाले उयो हुन दिनुपर्छ फ्राई। मेरो कहाँ गयो यार भात पस्किन आँटेको गाइस, ए देखाउनु पर्यो भन्दै थिएँ बिर्सेछु होइन, अलिकति बिजी बिजी भएँ म, भोक पनि लाग्यो, कुही कुही हुन थालेको छ होइन।
मासु, लट्टे साग, राई साग, सुँगुरको मासु के के पकाएको छिन् हाम्रो भ्लगरले।
भ्लगको किचन चाहिँ यस्तो मेस छ है, माइन्ड नगर्नु होला, यस्तै हो म त अब होइन। लाइन फ्यान छोरी मान्छे होइन, अलिकति छोरा मान्छे खालको छु कि यो भइहाल्छ नि मेरो चाहिँ।
ल पस्किन्छ यो खाना,
कति कति खाने
ठिक्कले ठिक्कले गरेर।
हामीले चाहिँ बेलुका नखाने निर्णय गरिरहेको छौँ, अब के हुन्छ है। पबी त एकदम अटल नै रहन्छ बेलुका नखाने भनेपछि। म चाहिँ मेरो चाहिँ टुङ्गो ठेगाना हुँदैन गाइज। अब हेर्दा हेर्दै खाएको कुराहरू आयो भने फोनमा आयो भने जुरुक्क उठ्ने हो, हान्दिनँ भात। यस्तो आइकनिक ड्रेसहरू लगाउनु मन लाग्छ नि होइन, यसो मोडलहरूले लगाएको देखेर त कति मन दुख्छ, किटिक किटिक हुन्छ। तर के गर्नु, भात आएपछि छैन त्यस्तो जिन्दगीमा। कता छ ज्यान, कता छ के।
दाल पनि बनाएको रहेछ त। दाल ए के भयो भने के नि
धेरै भयो बनाए। दाल चाहिँ म ओभर खान्छु क्या, बाउको छोरी हो नि त। हाम्रो बाउ त दालमा पौडी खेल्नु खोज्छ। यो चाहिँ के अरे रायोको साग चाहिँ छैन यहाँ होइन, लट्टेको साग र उयसको मुलाको साग छ।
लटेको साग मात्रै।
मुलाको साग पनि दामी हुँदो रहेछ यार।
ए
अस्ति नै दिदीले गरेर खाएको थिएँ, असम लाग्यो। काट्नु यहाँबाट के यताबाट यताबाट
अँ त्यो उयो चाहिँ फाल न, कागती पनि खाने भनेर सम्झाएर।
यसको कस्तो दामी हुन्छ अरे यो बोक्रासँगै खाँदाखेरि पनि। यो बोक्रा छिलेर यो सेतो सेतो पार्ट चाहिँ दामी हुन्छ है।
तितो हुन्छ त्यो।
अब गुलियो हुन्छ हौ यो खालको त।
हो र।
अँ पहिला साँधेर खाँदाखेरि कस्तो मिठो हुन्छ। अर्ग्यानिक अर्ग्यानिक अर्ग्यानिक। यो कसले पो लिएको? ममताले नि कि कसले पो?
खै के थाहा त हौ, कहिले लिएर आएको?
ए होइन होइन, उयोले ल्याउनु भएको, काकाले, एन्जलको बाबाले क्या। हाम्रो काकाले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ नि त, अनि काकालाई चाहिँ thank you for giving us यो अमेजिङ अमिलो।
ल खाना खाने अब हामी
ल
सब्जीमा हौ।
ओहो,
सबै मलाई लगाइदियो।
ओ my God. चाहिँ खानासाना खाएर निक्लिसकेको छौँ। मैले चाहिँ होइन, उसले चाहिँ भाँडाकुँडा धोयो भने मैले चाहिँ तल यो पेन्ट लगाएको छु, अनि यो चाहिँ दिदीले किनेको मेरो आउटर विन्ड प्रुफवाला। अब चाहिँ म हल्का मेकअप गर्छु, सिम्पल मेकअप गर्छु, उता गएर पुस्नै पर्ने हुन्छ अन्तिममा चाहिँ, त्यही भएर। ल म चाहिँ यो लगाउँदै थिएँ सेटाफिलको। म चाहिँ बिहानदेखिको यो मोइस्चराइजर मात्रै लगाएर हिँड्दैछु, सनस्क्रिन लगाएको छुइनँ। लामो नङ भएको चाहिँ यही फाइदा छ, सट सट निकाल्नु मिल्छ यस्तोबाट। नो एक्स्ट्रा झन्झट। अब यसलाई चाहिँ यसरी लगाउँ होइन। ओ my God, यस्तो डढिसक्यो नि म स्कुटीमा हिँडेर। म हिजो त झन् हेलमेट बिना तर्रासम्म, एन्ड then त्यहाँदेखि चाहिँ गाडीमा गएको हेलमेट नभएर कस्तो पोलिरहेको त अनुहार घामले, के गर्नु जानै पऱ्यो होइन। यहाँ फेरि नभएको दिनमा टेम्पो पनि आउँदैन, सफारी पनि आउँदैन। ल आइब्रोको लागि चाहिँ म एलएको पोमेड, ब्राउ पोमेड युज गर्दैछु। एन्ड यसलाई चाहिँ हल्का थोरै थोरै मात्र हो कि होइन जस्तो गएर आइब्रो गर्नैपर्छ है मैले, त्यही भएर यतिको। आइस्याडो प्यालेट सिमेन्ट युज गर्छु, सिम्पल सटल ब्लस युज गर्छु। यो ब्रस के को लागि थाहा छैन, तर म चाहिँ ब्लसकै लागि युज गर्छु। ब्रस ए ब्लसकै लागि जस्तो लाग्छ यो। अब चाहिँ last eyeliner and I'm good to go.
गाइस, म चाहिँ रेडी भइसकेको छु एन्ड यो चाहिँ मेरो सफ्ट मेकअप, धेरै गरेको छुइनँ, पोल्दैछ मलाई आजकल, के भयो पसिना यति निक्लिन्छ बाफ्रे बाप। ल let's go. अब चाहिँ म जान्छु लागेको, अब म स्कुटीमै जान्छु होला सायद, के को त केमा जानु। चाहिँ मलाई मेरो दादाले पुऱ्याइदिनुहुन्छ, अस्ति पनि पुऱ्याइदिनु भएको, आज पनि दाजु बहिनी जाने हो। अब म चाहिँ नेल बनाउँदैछु, यो नेल गर्दै जान्छु। अब उता पुगिन्जेल त म सिद्धाउँछु, मेरो सिधै हाल्ने हो म चाहिँ उता पुगिन्जेल। ल हामी चाहिँ तर्रा आइसक्यौँ होइन, तर्रादेखिको इटरी जाँदैछौँ हाइवेमा। लु म चाहिँ माफ गर्नु होला, म चाहिँ भिडियो बनाउनु बिर्सेछु है, झरेर बाई बाई भने दादालाई। अनि यत्तिकै चढ्दैछु। यो बिल्डिङ चाहिँ रानो कम्प्लेक्स कि के भन्छ यहाँ चाहिँ कुमारी ब्याङ्क पनि छ, तपाईँहरूले इजिली भेटाउन सक्नुहुन्छ यो योमा कम्प्लेक्स। अनि यसको चाहिँ फर्स्ट सेकेन्ड फ्लोरमा चाहिँ छ है, मैले सिक्दै गरेको। सो I will show you. यो बिल्डिङमा चाहिँ यो बारिस्टा छ, अनि यो खै के हो यो यहाँ चाहिँ हो, म्याम चाहिँ यहीँ बसिराख्नु भएको रहेछ। ओके हेलो, ऊ चाहिँ मेरो साथी मेकअप सिक्ने, मेरो भ्लगमा हेलो भनिदियो सबैजनालाई। ल मेरो चाहिँ हालत त्यस्तो भएर चाहिँ ढिलो भयो क्या आज मलाई। ओके ल अब चाहिँ हामी चाहिँ हाम्रो काम गर्नु थाल्छौँ। चाहिँ हाम्रो म्यामले बनाइदिनु भएको यो हाम्रो म्यामको साइड इफेक्ट, ए थुक्का side effect, side smoky eye. अनि यसको एक्ज्याक्ट सेम बनाउनु पर्ने अब यहाँ अर्को आँखामा चाहिँ। अब चाहिँ त्यो बनाउनु जाँदैछौँ हामी। अनि म फुल भइसकेपछि देखाउँछु। ल मैले चाहिँ मेरो योपट्टि चाहिँ बनाएँ होइन, यतापट्टि चाहिँ म्यामले बनाइदिनु भयो भने यता चाहिँ मैले बनाएको। खोइ म्यामले चाहिँ ब्लेन्डिङ राम्रै भयो भनेर भन्दै हुनुहुन्छ। Let's चाहिँ के भन्नुहुन्छ होइन। मैले चाहिँ यस्तो गरेँ, मेरो साथीले चाहिँ यहाँ गर्दैछिन्, try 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 until you try होइन। आजको क्लास चाहिँ यतिमै सिद्धियो। हाम्रो चाहिँ यो आइलाइनर सिक्यौँ अनि साइड स्मोकी आयो होला। यो गरिसकेपछि अब हामी घरतिर लागेको। चाहिँ क्लासबाट निक्लेर अब रिजल्ट टाँसी जाँदैछौँ है क्लासेसको लागि बुझ्न के कस्तो हुन्छ। अनि I will inform you guys. चाहिँ सफारीमा चढेर रिजल्ट टाँसी जाँदैछौँ। यो चाहिँ सङ्गीत चोक ठ्याक्क बाहिर निक्लिँदैछौँ हामी चाहिँ हाइवेतिर। हामी चाहिँ साथीसँग आयौँ रिजल्ट टाँसी। यो चाहिँ रिजल्ट टाँसी हो। यही ठाउँमा चाहिँ बसेको पहिला 5-6 वर्ष अगाडि यही ठाउँमा आयो। अब यहाँ रहेछ, ऊ यहाँ छ अरे, उयो के अरे ऊ यहाँ माथि रहेछ Moon makeup nail and nail art studio रहेछ हौ। एकाडेमी भनेको को भनेको एउटाले चाहिँ। ल हामी चाहिँ यहाँ आयौँ, अब हेरौँ के कस्तो हुन्छ यहाँ, प्राइजहरू कस्तो छ बुझ्ने हो। ल हामी चाहिँ त्यहाँ मुन एकाडेमी गएर, ए एकाडेमी नै भन्दो रहेछ, Moon makeup and nail studio भन्ने ठाउँमा चाहिँ गएर आइसकेको छौँ परबाट। तर त्यहाँ चाहिँ के भयो भने कुरा भनेको एक हप्ताको रहेछ क्लासहरू, अनि फुल पेमेन्ट गर्नुपर्ने अरे, त्यो पनि फुल पेमेन्ट नगरिकन चाहिँ क्लास जोइन गर्नु नपाउने भन्ने कुरा भयो, कन्फ्युज भइयो।
कन्फ्युज भयो नि त्यही भएर हामी।
त्यही भएर अब खै के गर्नु के गर्नु, अब यहाँ साथीसँग सल्लाह गरिन्छ अनि हेरौँ। यहाँ चाहिँ हामी खाजा खाँदैछौँ चटपटे। लु सर्के अब मेरो भ्लगिङले। हाम्रो चटपटे चाहिँ आयो, छोडेको मैले पिरो खानु न त अन्त डेन्जर खाँदिनँ म पनि पिरो। हामी चाहिँ यहाँबाट छुटेको, बाई बाई। उसलाई भोलि भेट्ने, भोलि। ल सफारीमा चढेर जाँदैछु। अब यहाँबाट चाहिँ हलगडा निक्लिन्छ। यो चाहिँ स्टिल हामी चाहिँ रिजल्ट टाँसीमै छौँ। यहाँदेखिको चाहिँ निक्लेर अलिकति टाइम लाग्छ निक्लिनु, त्यहाँदेखिको चाहिँ गाडी पक्रेर जाने हो तर्रा। यहाँ चाहिँ हामी हलगडा आइपुग्यौँ है। अब यहाँबाट चाहिँ त्यही सफारीमा हिँड्दैछु। त्यहाँ छु म, त्यहाँ छु म। गाइस दिदी आइपुग्यो घर होइन यस्तो हालतमा। अनि मलाई चाहिँ दादाले रिसिभ गर्नु आउनुभएको थियो तर्रासम्म, उहाँको पनि काम थियो अरे सानो, त्यही भएर मैले चाहिँ ठ्याक्क भिडियो गर्नु पाइनँ क्या, आएको पनि चढेर एकछिनतिर मात्रै भिडियो बनाएँ। सो आजको लागि चाहिँ यति नै होइन। मेबी होपफुली तपाईँले मन पराइदिनु भयो होला मेरो भिडियो, कस्तो लाग्यो comment down below and Love you guys, always support me, keep loving me. अनि म फेरि पनि अर्को भिडियोको साथ आउने नै छु। तबसम्मको लागि बाई।